सर्वप्रथम त किराँत राई यायोखा भद्रपुर 5 देखि 10 वडासम्मका अध्यक्ष श्री रङ्गवीर राईज्यूलाई सायाचुङमा पगरी गुथाएर गर्दी स्वागत गरिदिनु म अनुरोध गर्दछु।
पुस्ताहरूले अब जोगाउनु पर्दछ भन्ने यो जुन सन्देश तपाईँहरूले उपस्थित भएर दिनुभएको छ, यो एकदमै
यसै क्रममा म अतिथिको आसन ग्रहणकै क्रमलाई जोड्न गइरहेको छु
ए ल ल,
र पगरी गुथाइदिनु हुन म हाम्रा बायोवृद्ध हाम्रा निरबहादुर राईज्यू, सल्लाहकार हाम्रा निरबहादुर राईज्यू र हाम्रा जिल्ला अध्यक्ष श्री गणेश राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ढोल ठोक्ने हो तिमी चाहिँ, ढोल बजाउने हो? ढोल ठोक्ने भन्यो कि बजाउने भन्यो?
पगरी गुथाउने कार्यक्रम भइरहेको छ र किराँत संस्कार संस्कृति अनुसार पगरी गुथाएर चाहिँ सायाचुङमा गर्ने काम, शिर उभाउने काम हाम्रो अध्यक्षज्यूको भइरहेको छ र अध्यक्षज्यूलाई हाम्रा बायोवृद्ध हाम्रा मान्पा हाम्रा निरबहादुर राईज्यू, साथै जिल्ला अध्यक्ष हाम्रा गणेश राईज्यू मार्फत कार्य सुरु भइरहेको छ र यसै क्रममा म क्रमबद्ध रूपले जाने नै छु।
यता भाइ पनि
यसै क्रममा सायाचुङमा गरेर पगरी गुथाउने कामको लागि हाम्रा संरक्षक तथा सल्लाहकार भद्रपुर किराँत यायोखाका प्रडा श्री प्राचार्य पृथ्वी विक्रम राईज्यूलाई पनि पगरी गुथाएर चाहिँ सायाचुङमा गरेर उहाँको शिर उभाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पृथ्वी विक्रम राईज्यू। साथै हाम्रा किराँत यायोखाका जिल्ला अध्यक्ष गणेश राईज्यूलाई पनि हाम्रो किराँत संस्कार संस्कृति अनुसार पगरी गुथाएर सायाचुङमा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कल्चर, यो भाषा भोटो जोगाउनको निमित्त तपाईँहरू जसरी यहाँ हाम्रो आज यो कार्यक्रममा उपस्थित हुनुभएको छ, तपाईँहरूलाई म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र किराँत राई विद्यार्थी सङ्घको तर्फबाट म धेरै धेरै धन्यवाद म व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो मौलिकता, हामीले हाम्रो संस्कार संस्कृति, अबको यो जेनेरेसन, यो युवा।
सायाचुङमा गरेर शिर उभाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दिलकुमार राईज्यू,
कताबाट जानु के भयो?
दिलकुमार राईज्यू, त्यस्तै हाम्रो धर्म छिरिङ राईज्यू, हाम्रा मञ्चका धनी सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पगरी गुथाएर सायाचुङमा गरेर शिर उभाएर स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
लागेन त हौ।
यसै गरी हाम्रा किराँत राई यायोखाका हाम्रा सल्लाहकार मेरिगोल्ड इङ्ग्लिस स्कुल बोर्डिङका हाम्रा प्राचार्य श्री घनश्याम राईज्यूलाई पनि सायाचुङमा गरिदिनु होला। सायाचुङमा हाम्रो पगरी गुथाएर सायाचुङमा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सायाचुङमा गरी उहाँलाई स्वागत गरिदिनु।
अनुरोध गर्दछु। घनश्याम राईज्यू। यो कति हो?
मलाई त भात पो सकेको रहेछ।
हजुर हजुर, अब होला कता हेर्नु? हेलो हेलो हेलो, कता यहाँका भनेको सन्देश राई हो। सन्देश राई भनेको त 9 नम्बरमा 9 नम्बर। यो सबैले एकचोटि नाचिरहेछ। अब किन भाइ भन्नु छ? बाटोलाई बिस्तारै लामो। अब कसलाई लाउनु? के भन्नु? हाम्रा किराँत राई याएफाका सल्लाहकार तथा संरक्षक हाम्रा मेरिगोल्ड +2 इङ्ग्लिस स्कुल बोर्डिङका प्राचार्य श्री घनश्याम राईज्यूलाई पनि पगरी गुठाएर साया चुमा गरी सुरु गरिदिनु म हार्दिक अनुरोध गर्दछु। घनश्याम
खोइ के थाप्न आएको? हजुर, के थाप्न आएको? भात खानु मात्रै आएको रहेछ।
सिलिमुपा सिलिमुमा हुनुहुन्छ र सिनियर र जुनियर गरेर हुनुहुन्छ र उहाँहरूको नाम म यहाँ बोलाउन गइरहेको छु र म उहाँहरूलाई उहाँहरूको नाम वाचन गर्न गइरहेको छु।
ए ल
उहाँ कहाँ हुनुहुन्छ, उहाँहरू तयार भएर स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबभन्दा पहिला हाम्रा अविरल राई र सीतासमा राई सिनियर सिलिमुपा सिलिमुमा हुनुहुन्छ।
विशेषता हो र एउटा हाम्रो यो अनुपम संस्कृतिलाई हामीले एउटा महान चाडको रूपमा हामीले वर्षेनी वर्षमा दुई पटक हामीले यसरी उभौली र उधौलीमा यसरी हामी गर्छौँ। हामीले प्रकृतिको पूजा गर्छौँ, पितृको पूजा गर्छौँ, भर्खर पूजा गरिसकेका छौँ, हामीले भूमा पूजा गरेका छौँ।
खानु खानु।
हामीले अहिलेको यो प्रकृति हाम्रो मौसम हाम्रो राम्रो होस्, हामीलाई पानी उचित समयमा पानी आओस्, हावाहुरी बतासहरू अनावृष्टिहरू अथवा दैवी प्रकोपहरू नहोस्। हामी सम्पूर्ण हाम्रो समुदाय मात्रै नभएर सम्पूर्ण यो धरतीका यो विश्व ब्रह्माण्डका सम्पूर्ण मनुष्य प्राणी जातिहरूको सुख समृद्धिको कामना पनि हामी गर्छौँ। यो कार्यक्रम एक्लै भन्ने हो भने हामीले सामुदायिक रूपले एकता, सांस्कृतिक रूपले एकता र भाषिक रूपले एकता र रीतिरिवाज रूपले एकता दिने सन्देश पनि हो। त्यही क्रममा हामी आज भेला भएका छौँ। हाम्रो यहाँ आज हाम्रो विशिष्ट अतिथिहरू हुनुहुन्छ। हाम्रो किराँत राई समुदायका प्रकाण्ड विद्वान प्राध्यापक पृथ्वी राई।